आदरणीय प्रिय दर्शकवृन्दहरू, हामीले श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा प्रारम्भ गर्न गइरहेका छौँ। तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, एक चित्त एक भक्त भएर कथा श्रवण गरिदिनुहोला। तपाईहरूले हामीलाई युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाबाट हेर्न र सुन्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेख्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथालाई प्रारम्भ गरौँ। सबैजनाले हातमा फुल र आफ्नो दक्षता अनुसारको दक्षिणा लिएर ध्यान गर्नुहोला। सक्नुहुन्छ भने आँखा चिम्म गरेर यो प्रार्थना गर्दा अति राम्रो हुन्छ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले आफ्नो हातमा भएको फुल र दक्षिणा श्री स्वस्थानी परमेश्वरी व्रत कथाको पुस्तकमा र स्वस्थानी परमेश्वरीका चरणमा चढाइदिनु होला। आज हामीले 30 अध्यायको कथा श्रवण गर्नेछौँ। आउनुहोस्, कथालाई सुरुवात गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावतीले गोमा रानी र नवराजलाई प्रणाम गरिन् र नवराज राजाले सम्मान गरी बिछ्यौनामा बसाली चन्द्रावती छेउ सुध्याए। हे स्त्री, तेरो मुख नदेखेको 5 वर्ष भयो। ल्याउन भनी डोलेहरू गएथे, उनी पनि फिरेनन्। तैँले पनि किन विलम्ब गरिस्? म राजा भएको चाल पाइनस् कि? मैले त राज्यको भोगले तँलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीका तीरमा आई किन एक्लै बसिस्? मलाई त लावण्य देशका जनले भनेर पो थाहा पाएँ। औ त पनि अघिकी जस्ती छैनस्, बढी तेजवती भइछस्, वृत्तान्त भन। यति आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे स्वामी, माइत बसेकी थिएँ, तपाईँले डोले पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर चाँडो बाबा महतारी छेउ बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउली भनी हतपताई आएकी थिएँ। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र साली नदीको तीरका वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको डोलीहरूले देखे। डोली अड्याई हामीलाई भोक लाग्यो, केही चिज पाए खाई आउँछौँ, तपाईँ एकैछिन यहीँ रहनु अवश्य भनी मलाई एक्लै वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिई म छेउ आई। प्रसाद दिँदा त्यस बेलामा मलाई अहंकारले छोप्यो र डोलीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थु थु गरी थुकी घोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलेहरूलाई खै गरे र डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखादेखि आँसु खसाली डोली बोकी चुपचाप आए। साली नदीमा आइपुगी नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठी ठुलो पानी बतास आयो र म डोलीदेखि साली नदीका माझमा खसेँ। डोलेहरूलाई कसो भो म केही थाहा पाउँदिन। उहाँपछि नदीदेखि झिकी कसले पाखामा राखेथ्यो त्यो पनि थाहा पाउँदिन। शरीरमा मैले मूर्छा हुने कहिले चेष्टा हुने भयो। यस्ती हुँ भन्ने ज्ञान पनि भएन। नदीका तीरमा पडिरहेँ। केही दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए। कहाँ जान आयौ भनी मैले सोधेथेँ। ती ब्राह्मणहरूले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भनी पठाए। ब्राह्मणहरू गई ब्राह्मण भोजन गरी फेरि म छेउ आएर हे पापिनी, तेरा निमित्त हामीलाई शर्म भयो र तेरो नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकिगयो। रानीलाई पकाइराखेको भात रहेछ, त्यो ल्याइदिएको छ भनी पातमा भात ल्याइदिए र मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। त्यो देखि ब्राह्मणहरूले हे पापिनी, त्यस्ता अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा गएँ। म जाने बित्तिकै साली नदीको जल सुकिगयो। त्योदेखि माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। तब नाना तरहले रोई कराई शीत ताप भोक प्यास सही महादुःखले बसिरहेँ। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आए र मैले देखेँ। चार हात पाउ टेकी गई, तिमीहरू को हौ, केही खानेकुरो भए मलाई देऊ भनी भने। के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस भने। र म यस्ता अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउली, के के चाहिन्छ भने। र अप्सराहरूले सम्पूर्ण व्रतविधि कहे र अप्सराहरू स्वर्ग गए। मैले पनि उनैका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि तहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा अघिकै जस्तो भए। अप्सराहरू छेउ गई, तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भने। र अप्सराहरूले सामग्री नभए नदीका बालुवा ल्याई सामग्री तुल्या भनेर साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याए। सामग्री सिद्ध भई जो जो चिताएथे सो सो सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसकी अप्सरा स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 अक्षता, 8 पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी, 8 रोटी सगुन समेत दिनलाई उस बेलामा मेरा कोही थिएनन् र मेरा स्वामीसित चाँडो भेट हवस् भनी साली नदीमा बगाएँ। 100 रोटी आफूले फलार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा भइरहे। उज्यालो भयो र साली नदीमा स्नान गरी माइत जाउँ भनी जान लाग्दा लोकहरूले लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्था कि म उनै ईश्वरीको कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भएँ। तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरीदेखि ठुला देवता अर्को कुनै छैनन्। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम त्रिंशोऽध्याय। हरे नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। सम्पूर्ण श्रोतागणहरूको जय जय होस्। अब हामीले श्री स्वस्थानी परमेश्वरी माताको पुष्पाञ्जली गर्छौँ। सबैजनाले हातमा पुष्प लिएर माताको पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको। ल, यति भनेपछि सबैजनाले हातमा भएको पुष्प स्वस्थानी परमेश्वरी माताको कथा पुस्तकमा चढाउने र सबैजनाले यस पुस्तकलाई ढोक गर्ने। तपाईहरु सबैजनाले हाम्रो गोविन्द रेग्मी युट्युब च्यानल, हाम्रो फेसबुक, हाम्रो टिकटकबाट प्रसारण भइरहेको यो कथा श्रवण गरिदिनु भयो। तपाई सबैजनालाई हार्दिक हार्दिक धन्यवाद गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै तपाईहरुमाझ अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने तपाईहरुमाझबाट छुटिन चाहन्छौँ। हस्त नमस्कार।